डिस्ट्रिक्ट एथलेटिक एसोसिएसन चाहिँ भर्खरै फन्ड भएको एसोसिएसन हो, जुन चाहिँ मार्फत चाहिँ हामीले चाहिँ कालिम्पोङ डिस्ट्रिक्ट एथलेटिकको चाहिँ एउटा बेङ्गाल एथलेटिक एसोसिएसन एफिलिएसन पनि पाएको छौँ। र जति पनि हाम्रो नेसनल गेमहरू जान्छ र हामीलाई बेङ्गालबाट खबर आएपछि हामी त्योपट्टि पनि एथलेटिकपट्टि पनि अहिलेसम्म चाहिँ कुनै एसोसिएसन नभएर कतिवटा कुराहरू हामीले झेल्नु परिरहेको थियो। र अब चाहिँ हाम्रो कालिम्पोङ डिस्ट्रिक्ट एथलेटिक एसोसिएसन पनि भएको छ र त्यहाँबाट हामी धेरै धेरै एथलेटहरू बेङ्गालमा गएर बेङ्गालमा डिस्ट्रिक्ट लेभल, इन्टर डिस्ट्रिक्ट खेलेर, स्टेट खेलेर र नेसनल पनि हामी जाने सक्ने एउटा हाम्रो गठन भएको छ। र यो हामीले चाहिँ 10K चाहिँ किन ओपन गरिरहेको छौँ भन्दाखेरि 10K चाहिँ एउटा एथलेटिकमा 10K 10,000 meter race हुन्छ, जुन चाहिँ ग्राउन्डमा हुन्छ र त्यो ग्राउन्डमा गर्नु पनि सकिन्छ। र हाम्रो जति पनि रनरहरू छ सबै ओपन म्याराथन कुद्ने रनरहरू छ र उहाँहरूले चाहिँ एउटा 10K चाहिँ हामीले इभेन्ट राखेको कारण चाहिँ उहाँहरूले चाहिँ आउने दिनहरूमा 10K चाहिँ हाम्रो एउटा नेसनल गेम पनि हुन्छ र हामीले यो बाहिरको ओपन म्याराथनहरूमा पनि पार्टिसिपेट गर्ने गर्छौँ। र हामी यहाँबाट कालिम्पोङ डिस्ट्रिक्ट एथलेटिक एसोसिएसनलाई रिप्रेजेन्ट गरेर जम्मा 10 जना धावकहरू गएका थियौँ। त्योमध्ये हाम्रो नयन तामाङ भाइ ओभरअल ओपनबाट 6th पोजिसनमा आएको छ र रिवाज छेत्री 10मा, जसमा हाम्रो टप 10मा दुईजना मात्रै दार्जिलिङको, हाम्रो कालिम्पोङको भाइहरू मात्रै पसेको थियो। हामीले एउटा कालिम्पोङ डिस्ट्रिक्ट एथलेटिक एसोसिएसनले नै एउटा मेला ग्राउन्डमा केही एथलेटिकहरू लिएर अर्गनाइज गर्नेछौँ र त्यसको बादमा चाहिँ मे महिनामा हुने बेङ्गलोर वर्ल्ड 10K म्याराथनमा पनि हाम्रो 6-7 जना धावकहरूलाई त्यहाँबाट हामी सेलेक्सन गरेर राम्रो ट्रेनिङ गराएर लानेछौँ, जुन चाहिँ हाम्रो कृषक कल्याण सङ्गठनले सम्पूर्ण भार लिइदिनु भएको छ। यसको लागि हामी उहाँलाई धन्यवाद दिन चाहन्छौँ।
एथलेटिक एसोसिएसन, डिस्ट्रिक्ट एथलेटिक एसोसिएसन अहिले गठन भएको छ र त्यसबाट हालैमा विशेष 10 जना हाम्रा म्याराथन धावकहरूले अहिले टाटा स्टिल 21K, 25K उनीहरूले पार्टिसिपेट गरेर फर्केका छन् र उहाँहरूको मेडल झुन्डेको छ।
20।
उहाँहरूलाई मेरो बधाई, साधुवाद र सङ्गठनबाट सानोबाट हामीले एउटा फाइनेन्सियल एड उहाँहरूलाई दिएका छौँ है। र विशेष अब उनीहरूको जुन चाहिँ आर्थिक अवस्था ठिक छैन र म विशेष कालिम्पोङवासीलाई पनि आग्रह गर्छु, अलिकति मन हुने, धन र मन हुनेहरूलाई पनि यसो उहाँहरूलाई सघाइदिने म आग्रह पनि गर्छु। र उहाँहरूलाई यो बधाई सँगसँगै अब बेङ्गलोरमा जुन चाहिँ वर्ल्ड च्याम्पियनसिप हुँदैछ यो मे महिनामा, त्यसमा चाहिँ विशेष जो पनि धावकहरू यहाँबाट जाँदैछन् लगभग 5-6 जनाले चाहिँ पार्टिसिपेट गर्ने निर्णय लिएको छौँ र उनीहरूको जुन चाहिँ छ टोटली स्पोन्सरसिप चाहिँ त्यो चाहिँ कालिम्पोङ कृषक कल्याण सङ्गठनले गर्ने निर्णय चाहिँ लिएको छ र उहाँहरूको आउने जाने, उहाँ बस्ने र सँगसँगै उनीहरूको जुन चाहिँ अब त्यो किट्सहरू छ त्यो पनि हामी प्रोभाइड गरिदिने, त्यो आज हामीले त्यसमा निर्णय लिएको छौँ र उहाँहरूलाई हामीले जनाइ पनि दिएको छौँ।